विस्तारित बैठकले 11 बुँदे छतर समावेशी सञ्चार घोषणापत्र 2076 जारी गर्दछ। 1. 10 वर्षे जनयुद्ध, 62-63 को शान्तिपूर्ण जनआन्दोलन, मधेस विद्रोह तथा आदिवासी जनजाति लगायतका उत्पीडित समुदायले गरेको आन्दोलनलाई मध्यनजर गर्दै ऐतिहासिक पहिचानको आधारमा प्रदेश नम्बर 1 को नामाकरण लिम्बुवान किराँत वा किराँत लिम्बुवान नामाकरण गरियोस् भनी बैठक जोरदार माग गर्दछ। 2. सरकारले निर्धारण गरेको पत्रकारको न्यूनतम पारिश्रमिक प्रदेशभरका सबै सञ्चार माध्यमहरूमा लागू गराउन माग गर्दै साना लगानीमा सञ्चार माध्यमहरूलाई सरकारका तर्फबाट आर्थिक सहुलियतको व्यवस्था गर्न तिनै तहका सरकार समक्ष यो विस्तारित बैठक माग गर्दछ। 3. समाचार लेखेका भरमा पत्रकारहरूलाई कुटपिट गर्ने, धम्क्याउने, मानसिक तनाव दिने जस्ता गतिविधि तत्काल अन्त्य गर्दै पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्न तिनै तहका सरकारसँग यो विस्तारित बैठक माग गर्दछ। 4. प्रदेश नम्बर 1 मा स्थापित मातृभाषामा प्रकाशन प्रसारण हुने सञ्चार माध्यमहरूको प्रवर्धन र आर्थिक सशक्तिकरण र निरन्तरताको निम्ति सबै तहको सरकारबाट आवश्यक सहयोगको माग गर्दै प्रेस काउन्सिल नेपालबाट गरिने वर्गीकरणको विशेष व्यवस्था गरियोस्। 5. राज्यबाट प्राप्त हुने विज्ञापन समानुपातिक रूपमा तिनै तहका साना ठुला लगानीका सबै सञ्चार माध्यमहरूलाई उपलब्ध गराउने व्यवस्था गर्दै अनलाइन रेडियो टेलिभिजनलाई समेत वर्गीकरणको दायरामा ल्याउन प्रेस काउन्सिल नेपालसँग यो बैठक जोरदार माग गर्दछ। 6. आदिवासी जनजाति, लोपोन्मुख अल्पसंख्यक, सीमान्तकृत, महिला, अपाङ्गता, दलित, मधेसी समुदायबाट पत्रकारितामा क्रियाशील पत्रकारहरूको सक्षम क्षमता अभिवृद्धिको लागि तालिम तथा अध्ययन भ्रमणको व्यवस्था गर्न तिनै तहका सरकारसँग यो विस्तारित बैठक माग गर्दछ। 7. नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सञ्चार सम्बद्ध सङ्घ संस्थाहरूलाई वार्षिक रूपमा उपलब्ध गराउँदै आएको अनुदान रकम फोनिजलाई हाल कटौती गरेकोले उक्त अनुदान उपलब्ध गराउन यो विस्तारित बैठक माग गर्दछ। 8. समानुपातिक समावेशी प्रतिनिधित्व व्यवस्था अनुरूप सञ्चार ऐन, नीति नियमावली आदि सबैमा सोही अनुसारको प्रतिनिधित्वको सुनिश्चितता गरी समावेशी सञ्चार नीति व्यावहारिक रूपमा कार्यान्वयन गरी समाचार कक्ष समावेशिताका लागि यो विस्तारित बैठक माग गर्दछ। 9. प्रथाजनित कानुनहरूसँग बाझिएका कानुन स्वतः खारेजी गर्न यो बैठक जोरदार माग गर्दछ। 10. तेह्रथुम जिल्लाको छथर गाउँपालिकामा रहेका धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वका पर्यटकीय स्थलहरू मार्ग पोखरी, सोइरेनी डाँडा, पिकनिक स्पोट, चङलुङ गुफा, हनुमान मूर्ति, ताक्लुङगढी, थाक्चोलुङ तोपा माङहिम, योमुई चामखायिङ याक, बराह क्षेत्रको उद्गम थलो पञ्चकन्या, हाङमालुङ, सेम्याङलुङ, साततले धाम, शुक्रबारे भ्यू पार्क, शहीद पार्क, मालिङगुम्बा, चाङसिङ याक लगायतको संरक्षण तथा प्रवर्धन गर्न तिनै तहका सरकारसँग बैठक जोरदार माग गर्दछ। 11. नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको विस्तारित बैठकमा आमन्त्रित प्रमुख अतिथि छथर गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बू टिगेला, विशिष्ट अतिथि फोनिजका सङ्घीय सचिवद्वय मिलन लिम्बू, कमन देवान, अतिथि सङ्घीय सल्लाहकार सञ्जय सन्तोषी राई, फोनिज प्रदेश सल्लाहकार संयोजक जनक ऋषि राई, छथर गाउँपालिकाको उपाध्यक्ष तारा खरेल ढकाल, गाउँपालिकाको प्रवक्ता राजन नेपाली, नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य उद्धव तिमसिना, नेपाल पत्रकार महासङ्घ पान्थरका अध्यक्ष लवदेव ढुङ्गाना, पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्ष नरेश ढुङ्गाना, बैठकको स्थानीय संयोजन गर्ने फोनिज तेह्रथुम शाखा तथा फोनिजका विभिन्न जिल्लाका प्रतिनिधिहरू लगायत बैठकमा सहभागी पुर्याउनुहुने, सहयोग पुर्याउनुहुने सबैमा विस्तारित बैठक विशेष धन्यवाद व्यक्त गर्दछ। 9 फागुन 2076, अर्जुन जम्नेले राई अध्यक्ष।